ट्रेनिङ आउँदाखेरि हस्तकला, काष्ठ हस्तकलाको आएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब कस्तो होला यो, कसरी बुट्टा बनाउने होला भन्ने चाहिँ भइरहेको थियो कि के गरी गर्ने होला भनेर। अनि यहाँ सामुदायिक वनमा चाहिँ यहाँनिर चाहिँ भनौँ न धेरैजना थियो, त्यसमा छनौट भयो। अनि छनौट भयो र अहिले चाहिँ हामीले चाहिँ यो अब उद्यम दर्ताहरू गरेर चाहिँ अब अहिले चाहिँ उद्यमहरू गरेर हामीले चाहिँ धेरै भनौँ फ्रेमहरू निकालेर चाहिँ बिक्री वितरण गरिरहेको छौँ। यसबाट हामीले फ्रेमहरू बनाउने, मायाको चिनोहरू बनाउने हैन, र यसरी त्यसबाट चाहिँ हामीले आर्थिक आम्दानीहरू निकालिरहेको छौँ।
पहिला चाहिँ हामीले तालिम सिकेर चाहिँ राम्रो गर्यो, अन्त अहिले चाहिँ काम गरेर फ्रेमहरू बनाएर भ्याइ नभ्याइ छ, अर्डर आएको नि दिन भ्याएको छैन।